नमस्कार, गुड मर्निङ नेपाल। आराम कुशलै हुनुहुन्छ? हामी पनि यहाँहरूको आशीर्वादले आराम कुशलै छौँ। आशा छ आजको बसाइमा हामीसँग पूर्णिमा लामा हुनुहुन्छ। यतिखेर उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ गुड मर्निङ नेपालमा। पूर्णिमाजी, यहाँलाई स्वागत छ गुड मर्निङ नेपाल।
नमस्कार।
के छ हाल खबर?
एकदम ठिक छु।
कतिको दौडिरहनु भएको छ फिल्मको लागि?
ठिकै।
ठिकै।
अहिले चाहिँ अब चाहिँ नजिकै टाइम, रिलिज टाइम चाहिँ नजिकै छ, अब चाहिँ झनै बढी दौडिनु पर्छ होला।
किन? यो फिल्मको प्रमोसनको लागि पनि त हिँडिरहनु भएको छ होला नि, किनभने यहाँको फर्स्ट फिल्म हो यो, होइन?
हजुर।
मेन लिड यहाँले भूमिका निभाउनु भएको छ रेलीमाईमा।
हजुर।
पूर्णिमाजीले सोही फिल्मबाट डेब्यू गर्नुभएको छ, होइन?
हजुर। हजुर।
अब तपाईँ विभिन्न मिडियाहरूमा पनि हिँडिराख्नु भएको छ होला, विभिन्न ठाउँमा पनि प्रमोसनको लागि पुग्ने तयारीमा हुनुहुन्छ होला, किनभने यही श्रावण महिनामा लाग्दैछ फिल्म, होइन?
हजुर।
कस्तो कस्तो भूमिका निभाउनु भएको छ तपाईँले?
हिँडिरहेको छु।
हामीले प्रोमो हेर्दाखेरि चाहिँ अब घरिघरि चाहिँ कमेडियन पनि छ, किनभने टाउकोमा जुन त्यो स्टोभ राखेर चाहिँ खाना पाक्दै सिटी बज्दै हिँड्छ नि, त्यहाँ पनि तपाईँ दौडिरहनु भएको छ। गीतमा पनि देख्छौँ, कहिलेकाहीँ स्याड सङमा पनि, अहिले पछिल्लो समयमा स्याड सङ पनि तपाईँको चलिरहेको छ।
हजुर।
समग्रमा के भन्नुहुन्छ यो फिल्मको बारेमा?
एउटा यो फिल्म चाहिँ कमेडी बेसमा छ, तर भित्र के छ भन्ने कुरो चाहिँ एकचोटि हेर्न जरुरी नै छ। यसमा चाहिँ समग्रमा भन्नुपर्दाखेरि चाहिँ एउटा नारी चाहिँ त्यसको चाहिँ सप्तरङ्गी रूप हुन्छ है भन्न खोजेको छ। अरू चाहिँ सबै रूपहरू त्यहाँ भेट्न सक्नुहुन्छ, एकचोटि हलसम्मै पुग्नुपर्छ त्यसको लागि।
यति मात्रै भनेर कहाँ पाइन्छ र? तपाईँलाई अझ हामी 15 मिनट राख्छौँ यहाँ। 15 मिनटभित्रमा तपाईँले कति घन्टा बनेछ फिल्म?
हजुर। हाम्रो 2.5 घन्टा।
2.5 घन्टा फिल्मभित्र यति एउटा नारीलाई सप्तरङ्गी रूपमा तपाईँले देख्न पाउनुहुन्छ, हलसम्म गएर हेर्न पाउनुहुन्छ, यति भनेर कहाँ पाइन्छ?
हजुर।
त्यो फिल्मको कथावस्तु सँगसँगै तपाईँले त फर्स्ट फिल्म, तपाईँको धेरै मेहनत होला, धेरै परिश्रम होला यो फिल्ममा, तपाईँबाट धेरै होप राख्नु भएको छ होला डिरेक्टरले, होइन?
हजुर। हजुर।
जहाँ चाहिँ लगानी गर्नुभएको छ, लगानीकर्ताले पनि त्यति नै होप राख्नु भएको छ, जस्तै मिडिया पेलिरहनु भएको छ बिन्दबासिनी म्युजिकले, होइन?
हजुर।
मिडिया उहाँले पेलिरहनु भएको छ, यो फिल्म युट्युबबाट पनि उहाँले धेरै होप गर्नुभएको छ, हलबाट पनि, होइन? कतिजना छन् यसमा नायकहरू चाहिँ? नायिका त यहाँ मात्रै हुनुहुन्छ।
हजुर, हाम्रो दुईजना नायकहरू हुनुहुन्छ, अनि जस अरू त टिम भइहाल्यो सबैजना।
कस्तो गीतहरू कस्तो बनेको छ? छायाङ्कनहरूको सिलसिलामा कहाँ कहाँ पुग्नु पर्यो?
छायाङ्कनको सिलसिलामा चाहिँ हामी बुटोल र अरू अन्य अब विभिन्न ठाउँहरूमा गएका थियौँ होइन। विशेष गरी चाहिँ हामी चाहिँ बुटोलमा गरेका थियौँ। यो सुटिङको दौरानमा एकदम रमाइलो पनि भयो। दुईजना चाहिँ हाम्रो हिरोहरू हुनुहुन्थ्यो होइन, नायकहरू, त्यसपछि म थिएँ। अनि मलाई चाहिँ अब मेरो पहिलो मुभी भएर पनि होला, हुन त अरू मुभीको सुटिङ गरेँ, तर यो मेरो झन् अब अलिकति पहिलो भएपछि मलाई एकदमै एक किसिमको डर पनि थियो, किनभने उहाँ त अब इन्डियामा पनि काम गरेर आइसक्नु भएको होइन। अनि मलाई हाम्रो डाइरेक्टर सर, अनि त्यसपछि फेरि अरू हिरोहरू चाहिँ पहिला एक दुईवटा मुभी पनि गरिसक्नु भएको थियो, सबैजना प्रोफेसनल, म चाहिँ नयाँ थिएँ।
उहाँ भन्नाले? हजुर,
अनि मलाई एक किसिमको डर थियो, मलाई कतै के कस्तो हुने हो, के गर्ने हो, कसरी गर्नुपर्ने हो, एक किसिमको डर थियो। तर एकदम राम्रो भयो। एक दुई दिनसम्म चाहिँ मलाई धेरै गाह्रो पनि भएको थियो, तर पछि गएर चाहिँ सबैजनाले कोअपरेट भयो, एउटा फ्यामिली जस्तो भयो, त्यसपछि एकदमै सजिलो भएको थियो।
सजिलो भयो, सुटिङ गर्न सजिलो भयो।
हजुर।
योभन्दा अगाडि पनि यहाँले अभिनय गर्नुभएको थियो?
योभन्दा अगाडि चाहिँ मैले जस्ट सुटिङ चाहिँ सक्यो, तर मलाई डबिङ एडिट के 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 त्यसको चाहिँ मलाई केही पनि नलेज छैन। मेरो फर्स्ट जुन रिलिज हुँदैछ यो चाहिँ मेरो फर्स्ट डेब्यू हो।
फर्स्ट डेब्यू हो, यसमा त तपाईँको मेन रोल छ नि त, मेन भूमिका रेलीमाईको हिरोइन नै तपाईँ हुनुहुन्छ नि त, होइन?
त्योभन्दा अगाडि एउटा चाहिँ हजुर। हजुर। हजुर।
तर योभन्दा अगाडि फिल्महरूमा या टेलिसिरियलहरूमा या म्युजिक भिडियोहरूमा अभिनय गर्नुभएको थियो कि थिएन?
हजुर। एउटा मुभीमा गरेको छु, अनि म्युजिक भिडियोहरूमा गरेँ।
म्युजिक भिडियोहरू पनि गर्नुभएको थियो।
हजुर।
अनि यहाँसम्म चाहिँ तपाईँको कसरी खोजी भयो रेलीमाईको लागि चाहिँ?
म चाहिँ त्यही म्युजिक भिडियोहरू भर्खर भर्खर अलिअलि गर्न लागेको थियो। एउटा मुभी पनि भर्खर सुटिङ सकेको थियो होइन, अनि सुटिङ सकेर बसिरहेको थिएँ। अनि म बिरामी पनि थिएँ त्यतिखेर, मेरो चाहिँ नोजको प्रब्लम भएको थियो त्यतिखेर, पिनासको मेरो त्यस्तै त्यस्तै भएर म बिरामी थिएँ।
अनि उहाँले चाहिँ एडिट गर्ने ठाउँमा देख्नुभएछ मेरो त्यो अर्को मुभीको गीतहरू एडिट भइरहेको रहेछ। अनि देखेपछि यो फुच्चीलाई चाहिँ हाम्रो मुभीमा चाहियो, अब यो केटीले चाहिँ मेरो मुभीमा सुहाउँछ पनि, उहाँलाई चाहिँ उहाँले चाहिँ यो क्यारेक्टर निभाउन सक्छ जस्तो पनि लाग्यो, उहाँलाई चाहिँ एकचोटि भेट गराउनु भनेर उहाँले भन्नुभएको रहेछ। त्यसपछि उहाँले मेरो फोन नम्बर लिनुभयो, कल गर्नुभयो, म बिरामी छु सर, म गर्दिनँ मुभी पनि भनेँ मैले होइन, म बिरामी छु, डक्टरले पनि मलाई 1 महिना जति रेस्ट गर्नुपर्छ भन्नुभएको थियो। अनि त्यसमाथि पनि पुसमा चाहिँ जाडो महिनामा चाहिँ जानुपर्ने रे सुटिङमा, झन् मलाई त पुरै टोटलै अब नोजको प्रब्लम भएपछि म नसक्ने भएँ। अनि सर म गर्दिनँ, हजुरलाई पनि म भेट्न सक्दिनँ, म हस्पिटलमा छु भने, होइन हस्पिटलमा भेट्न आउँछु, तपाईँ कहिले सक्नुहुन्छ, हामी त्यही अनुसार चाहिँ सुटिङ जान्छौँ भन्ने कुरा गर्नुभयो। अनि मैले 2-3 पटकै नै म गर्दिनँ गर्दिनँ भने। अनि पछि लास्ट टाइम चाहिँ म घरमा आइसकेपछि अब तपाईँ हस्पिटलबाट आउनुभयो भन्नुभयो। अँ आएँ सर, म अहिले चाहिँ घरमै छु, रेस्ट गरिरहेको छु, तैपनि म अहिले सक्दिनँ भनेर कुरा गरेँ। त्यस्तै 2 हप्तापछि होला। अनि होइन तपाईँलाई हामी भेट्न मात्र चाहन्छौँ भन्नुभयो। अनि हुन्छ सर मेरो घरमै आउनु भने। अनि घरको अगाडि क्याफे रहेछ, उहाँहरू क्याफेमा आएर बस्नुभएछ। अनि ल भनेर अनि त्यहाँ गएर भेट्यौँ। मेरो इभन त्यति बेलासम्म मेरो नोजमा चाहिँ पट्टी नै थियो अझै पनि। अनि उहाँहरूसँग कुरा भयो, अनि मैले धेरै कुरा पनि गर्न सकेन। अनि उहाँले भन्नुभयो तपाईँको गीत मैले हेरिसकेको छु, तपाईँको एडिट हेरिसकेको छु, हेर्नुहोस् भनेर उहाँले देखाउनु भयो। अनि त्यसपछि हजुर हजुर हजुर
अनि उहाँहरूले चाहिँ यो फिल्मको लागि तपाईँलाई रोज्नुभयो। यो फिल्ममा गीतहरू पनि राम्रा राम्रा छन्। अहिले तपाईँको मोबाइलको रिङ ब्याक टोनमा जुन बजिरहेको स्याड गीत छ नि, यो गीत पनि मलाई असाध्यै मनपर्छ।
हजुर मेरो पनि फेभरेट हो नि।
अलिकति गुनगुनाइदिनुहोस् न।
मलाई सबै आउँदैन, त्यति साह्रो गाउनु पनि आउँदैन होइन।
स्टार्टिङ हामी भिडियो राख्छौँ, त्यसपछि गीत राख्छौँ नि फिल्मको।
हुन्छ, अगाडि मात्र गाउँछु है
हुन्छ।
नदुख्ने कुनै मनै हुँदैन, नरुने कुनै आँखा हुँदैन।
तपाईँ फोटो सेसनहरू त खतरा गर्नुहुन्छ है।
अलिअलि।
तपाईँको फोटोमा हेर्दै आइरहेको छु फेसबुकमा है, विभिन्न पेपरहरूमा पनि हेर्दै आइरहेको छु, एकदमै स्टाइलिस गर्नुहुन्छ क्या तपाईँ।
हजुर
अगाडि हेर्दाखेरि मान्छेलाई लाग्दैन कि तपाईँ त्यति राम्रो फोटो सेसन गर्नुहुन्छ भनेर भन्नुहुन्छ।
हजुर सायद हुनसक्छ।
कमेन्ट गर्ने साथीहरूले भन्नुहुन्छ होला नि त।
कमेन्टमा चाहिँ एकदमै अब सबैले राम्रो छ एकदम, अब सबैले प्रशंसा गर्दा खुसी लाग्छ, ए म राम्री छु र जस्तो लाग्छ होइन। समटाइम चाहिँ आफ्नो नेचुरल हेर्दाखेरि चाहिँ अनि म फोटो जति चाहिँ राम्री छुइनँ है जस्तो लाग्छ।
यो फोटो भन्दा पनि नेचुरल भन्दा पनि अननेचुरल स्क्रिनमा होइन, आउटडोर भन्दा पनि तपाईँको एक्टिङ कस्तो छ? किनभने रेलीमाई अलिकति हामीले जट प्रोमोहरू हेर्दाखेरि चाहिँ हल्का फनी टाइपको फिल्म हो, रमाइलो छ फिल्म जस्तो लाग्छ होइन, तर तपाईँले त्यहाँभित्र कस्तो भूमिका निभाउनु भएको छ, फिल्मलाई कतिको न्याय गर्नुभएको छ? मेन त नायिकामा भर पर्छ, नायकमा भर पर्छ नि त। साइड रोलमा जसले भूमिका निभाउनु भएको छ भन्दा पनि दुईजनाले के गर्नुभएको छ यो फिल्ममा भन्ने कुरो त तपाईँमा नै निर्भर हुन्छ नि त होइन?
हजुर
यी कुराहरू भइ नै हाले है। अब रेलीमाईभित्र भन्नुभयो कि महिलामा हुनुपर्ने सप्तरङ्गी कुराहरूलाई देखाइएको छ। अब महिलाभित्र सप्तरङ्गी कुरा के हुन्छ मलाई पनि थाहा छैन, हाम्रो टेलिभिजन हेर्ने महिला दिदीबहिनीहरूलाई पनि थाहा छैन होला।
हजुर
तपाईँले भन्नुभएको छ यसको लागि हलसम्म पुग्नुपर्ने हुन्छ है।
हजुर
गीतहरूमा पनि राम्रो अभिनय गर्दै आइरहनु भएको छ। आफूलाई चाहिँ कतिको फिट भए जस्तो लाग्छ हिरोइनमा, यो फिल्ममा? योभन्दा अगाडि पनि गरिसक्नु भएको छ, सायद रिलिज भएको छैन, तयारीमा होला होइन?
छैन। हजुर हजुर
आफूलाई चाहिँ कस्तो लाग्छ यो फिल्मभित्र कि नायिका बन्न पाउँदा?
म त एकदमै खुसी छु। एउटा जस मैले नसोचेको एकदमै फरक, जस हुन त मैले एउटा मुभी त गरेँ हो पहिला होइन, तैपनि मैले एकदमै बिल्कुलै फरक चाहिँ क्यारेक्टर गर्न पाएको छु। म एकदमै खुसी छु। इभन जस धेरै मुभीहरू गर्नुभएको नायिकाहरूले पनि त्यस्तो अवसर पाउनु भएको छैन होला। मैले चाहिँ यसमा सप्तरङ्गी किन भने त भने एउटा रङ्गमा एक किसिमको चमक हुन्छ, प्रत्येक रङ्गको अर्थ हुन्छ। त्यस्तै एउटा नारीमा प्रत्येक क्षण क्षणको अर्थ हुन्छ, त्यसको भ्यालु हुन्छ। एउटा नारी भनेको कसैको छोरी, कसैको बुहारी, कसैको दिदी, कसैको बहिनी त कसैको आमा, हरेक रूपले भरिएको भरिपूर्ण एउटा नारी हुन्छ भने त्यो नारीमा एउटा कस्तो कस्तो प्रकारको रूपहरू चाहिँ सिर्जना हुन्छ। समाजमा घटेको घटनालाई उतार्ने क्रममा ती एउटी नारीले कसरी चाहिँ भूमिका खेल्नुपर्ने हुन्छ, त्यो चिजहरू चाहिँ भेट्न सक्नुहुन्छ। त्यही भएर चाहिँ एकचोटि सबै हाम्रो दर्शक एउटा नयाँ आर्टिस्ट भए पनि, नायिका भए पनि पूर्णिमालाई माया गर्नु भएर, एउटा नेपालको छोरी सम्झिनु भएर, हजुरहरूको छोरी सम्झिनु भएर एक फेरा चाहिँ हलसम्म पुग्नै पर्छ।
अनि छ नि पूर्णिमाजी, योभन्दा अगाडि पनि हुन त तपाईँले फिल्म गरिसक्नु भएको छ, म्युजिक भिडियोहरूमा अभिनय गरिसक्नु भएको छ होइन?
हजुर हजुर।
तपाईँ हिरोइन बन्नको लागि नै आउनु भएको थियो?
नै, मलाई त यो मुभी लाइनको, मिडिया लाइनको त याम पनि थाहा थिएन, किनभने म पहिला पहिला हेर्थेँ मुभीहरू गाउँमा आउँदाखेरि होइन। हाम्रो गाउँ त अब जे होस् भूकम्प पीडित क्षेत्र हो दोलखा।
कुन क्षेत्र हो? हजुर।
हजुर। अनि त्यहाँ सानोमा म एकदम मुभी चाहिँ हेर्थेँ। हाम्रोमा पछि धेरै समयपछि चाहिँ फिल्म हल बनेको थियो। जस्तो म 9-7मा हुँदाखेरि चाहिँ फिल्म हल आएको थियो। अनि त्यसपछि फिल्म हलमा हामी चाहिँ शनिबार आउने बित्तिकै फिल्म हेर्न चाहिँ जान्थ्यौँ। तर त्यहाँभित्र मान्छे कसरी अट्यो होला, कसरी छिर्यो होला, त्यो चाहिँ आउँथ्यो मलाई। तर यो लाइनको म पछि यस्तो बन्छु, यस्तो गर्छु भन्ने मलाई थाहा थिएन।
अनि कसरी आउनुभयो त?
यो चाहिँ मेरो चाहिँ गड गिफ्ट भन्नुपर्छ, किनभने म ब्युटी प्याजेन्टमा कलेजमा एडमिसन भइसकेपछि अन्त म 9मा हुँदाखेरि एक किसिमले त म एउटा लक्की छोरी भन्छु होइन।
हजुर।
अनि कस्तो भन्दा म सानैबाट सामाजिक क्षेत्रमा चाहिँ आबद्ध थिएँ। अनि रेहेकै संस्थाबाट चाहिँ म सानै उमेरको भए पनि तर म त्यो क्षेत्रमा अटोमेटिक चाहिँ आबद्ध हुने अवसर पाएको थिएँ। अनि 9 क्लास हुँदाखेरि चाहिँ मेरो 75वटा जिल्लाको चाहिँ हाम्रो भव्य भेला भएको थियो। त्यसमा चाहिँ म सेलेक्ट भएको थियो, विनर भएको थियो। विनर भइसकेपछि मलाई जापान जाने अवसर पाएको थिएँ। म जापान गएँ, जापानिजहरूले मलाई लानुभयो। अनि त्यसपछि ब्याक भइसकेपछि फेरि मलाई पढाइलाई निरन्तरता दिएर एसएलसी सकेपछि काठमाडौँ आएको थिएँ। अनि त्यसपछि मैले ब्युटी प्याजेन्टहरूको अवसर पाएँ। त्यसपछि मैले मिस ब्युटी भएँ, त्यसपछि मिस एन्जल भएँ। मिस एन्जल भइसकेपछि त्यो ट्यालेन्ट सोमा चाहिँ मैले थाली डान्स देखाएको थिएँ। त्यो थाली डान्स चाहिँ एकदमै लोप भइसकेको छ जस नेपालमा भनौँ। पहिला पहिलाको प्रोफेसनल सरहरू गुरुहरूले त गर्नुहुन्छ होइन। अनि त्यो थालहरू नचाउने करुवा राखेर पुरा नाच्नुपर्ने थियो। अनि मैले ट्यालेन्ट सोमा चाहिँ त्यो गरेको थिएँ। अनि मलाई त्यो एकदम गाह्रो पनि भएको थियो। मैले 15-16 दिन सिकेँ पनि होइन, एम गुरुङ सरसँग। अनि त्यसपछि त्यो गर्दाखेरि चाहिँ त्यतिखेर मुभी लाइनको धेरै मान्छेहरू आउनु भएको रहेछ, मिडिया लाइनको भयो, धेरै मान्छेहरू आउनु भएको रहेछ। उहाँहरूले त्यो थाली डान्स देख्नु भएर चाहिँ अनि मलाई पछि भेट्न खोज्नुभयो, उहाँहरूले चाहिँ सम्पर्क गर्नुभयो। धेरै ठाउँमा गएँ म त्यो डान्सले, म त्यति मन पराउनु भएछ कि। अनि हजुर
सुरुवात यो थियो, त्यसपछि उहाँहरूले तपाईँको त्यो अभिनय हेर्नु भएको थियो, त्यो कारणले पनि यो प्लेटफर्म पाउनुभयो।
हजुर।
अब कार्यक्रमको अन्त्यतिर छौँ, के भन्नुहुन्छ दर्शक श्रोतालाई?
दर्शकज्यूहरूलाई चाहिँ म के भन्न चाहन्छु भने म जस नयाँ नायिका भए पनि, मैले एउटा नयाँ आर्टिस्ट भए पनि मैले एकदमै मिहिनेत गरेको छु रेलीमाईमा। त्यहाँ चाहिँ एउटा सबैले आफ्नो छोरी पाउनुहुनेछ, कसैको बुहारी पाउनुहुनेछ, कसैले एउटा आफ्नो राज्यको एउटा नारी, जिम्मेवारी नारीको रूपमा पनि पाउनुहुनेछ। एकचोटि माया गर्नु भएर हलसम्म गएर चाहिँ हेरिदिनु होला र सल्लाह सुझाव गरिदिनु होला। मेरो कमी कमजोरीहरूलाई पनि सुझाव दिनु भएर मलाई चाहिँ केही माया गरिदिनु होला। र आउँदो नजिकै तिज आइरहेछ, उहाँलाई म शुभकामना पनि दिन चाहन्छु। नेपाल अधिराज्यभरिको महिला दिदीबहिनी आमाहरूलाई सबैलाई चाहिँ ह्याप्पी तिज पनि भन्न चाहन्छु।
तिजभन्दा धेरै अगाडि लाग्दैछ रेलीमाई चलचित्र।
हजुर
हुन्छ, हामी यो चलचित्रको लागि अनि तपाईँको यो डेब्यू भनौँ, किनभने योभन्दा अगाडि तपाईँले खेल्नु भए तापनि यो नै तपाईँको पहिलो चलचित्र हो।
हजुर
जुन चलचित्र पहिला रिलिज भयो त्यो नै हामी पहिलो भन्छौँ होइन?
हजुर हजुर।
यहाँलाई शुभेच्छा शुभकामना, अगाडि बढ्दै जानुहोला। धन्यवाद।
Thank you so much NTV युनिटको सम्पूर्ण सरहरू म्यामहरूलाई अनि सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्त नमस्कार।
आजलाई भने हामीलाई आज्ञा दिनुहोला, बाँकी पल यहाँहरू सुखमय बिताउनुहोला। आजलाई भने नमस्कार।